नमस्ते। एन्जल कोरियन भाषा चाबेल शाखाबाट सदाको झैँ आजको अङ्कमा पनि म यहाँकै कोरियन भाषा प्रशिक्षक रामकुमार भण्डारी उपस्थित भइसकेको छु। विद्यार्थी साथीहरू, पक्कै पनि यहाँहरूले योभन्दा अगाडिको अङ्कहरू सबै पढेर हेरेर आइसक्नु भएको छ जस्तो मलाई लाग्छ र योभन्दा अगाडि गण दर म बस आया अय अनि त्यसै गरी क त प स च अनि ए ए वाला जुन मिक्स भवेल यो सबै पढेर कण्ठ गरेर आइसक्नु भयो जस्तो मलाई लाग्छ। किनभने अब आजको अङ्कमा हामी फाच्छिम अर्थात् समर्थक वर्णमा प्रवेश गरेका छौँ। विद्यार्थी साथीहरू, यहाँहरू कहाँदेखि हामीलाई हेरिरहनु भएको छ, यो भिडियो हेरेर कहाँ बसेर पढिरहनु भएको छ, कृपया कमेन्ट पनि गर्नुहोला। यहाँको कमेन्टको आधारमा हामीलाई पढाउने जोस जाँगर अलि बढी नै लाग्छ, अलि बढी नै आउँछ है। अनि यहाँहरूले नबुझेका कुराहरू पनि कमेन्ट मार्फत अथवा हामीलाई यो भाइबर नम्बर मैले यहाँ माथि राखिदिएको छु 9761802102, यहाँ पनि मलाई भाइबरमा एसएमएस गर्न सक्नुहुन्छ। विद्यार्थी साथीहरू, यहाँहरू काठमाडौँमा हुनुहुन्छ अथवा बुटवलमा हुनुहुन्छ, यहाँहरू फिजिकल क्लास पढ्न चाहनुहुन्छ भने काठमाडौँमा हुनुहुन्छ भने बागबजारमा र चाबेलमा एन्जल कोरियन भाषाको अफिसमै आएर क्लास लिन सक्नुहुन्छ भने बुटवलमा पनि यहाँले फिजिकल क्लास पढ्न सक्नुहुन्छ। यदि यो पाएक पर्ने ठाउँमा हुनुहुन्न भने, यहाँहरू अन्यत्र ठाउँमा हुनुहुन्छ भने बेसिक त यहाँले पढि नै रहनु भएको छ। त्यसैगरी एडभान्स कोर्सको लागि तोरण भण्डारी सरसँग एन्जल कोरियन भाषामा युट्युब च्यानलमा पनि यहाँहरूले पढ्न सक्नुहुनेछ। र आगामी दिनहरूमा पक्कै पनि यहाँ इक्जामको तयारी गर्दै हुनुहुन्छ अथवा के को तयारी गर्दै हुनुहुन्छ, इक्जामको तयारी गर्दै गर्नुभएका साथीहरूले एन्जल कोरियन भाषा युट्युब च्यानललाई सब्सक्राइब गरेर त्यहाँ रहेका भिडियोहरू यहाँले हेर्न र पढ्न सक्नुहुन्छ। र यदि अहिले इक्जामको फेसमा हुनुहुन्न र पछि इक्जाम दिने तयारी सोच्नु भएको छ भने यहाँलाई त यो भिडियोहरू उपयुक्त पक्कै नै छ, आशा गरौँ। ल लागौँ आजको टपिकतर्फ। आजको टपिक हाम्रो रहेको छ फाच्छिम अर्थात् समर्थक वर्ण, फाइनल कन्सोनेन्ट है। फाच्छिम भनेको के हो त नि भन्दाखेरि पहिले म यहाँलाई बुझाउँछु। फाच्छिम भनेको कुनै पनि अक्षरको तल झुन्डिएर आउने अक्षरलाई फाच्छिम भनिन्छ, जुन कि कोरियन भाषामा लगभग लगभग धेरै जसो अक्षरहरू झुन्डिएर नै आउँछन्। तर यो फाच्छिममा झुन्डिएको शब्द र झुन्डिएको अक्षर भने आधा उच्चारण गरिन्छ है। अब यो आधा उच्चारण गरिन्छ अनि फेरि फाच्छिम लगत्तै ठोक्किँदा के हुने भन्ने विषय त हामी पछि पढ्दै पढ्दै जानेछौँ र आज भने हामी यो फाच्छिमको विषयमा पढ्नेछौँ है त। फाच्छिम के रहेछ त्यो विषयमा बुझ्नेछौँ। फाच्छिम समर्थक वर्ण, फाइनल कन्सोनेन्ट भनेर यहाँ मैले लेखिदिएको छु, यहाँ हेर्न सक्नुहुन्छ। कोरियन भाषामा आधा उच्चारण गर्नुपर्ने कन्सोनेन्ट अक्षरको तल झुन्डिएर पनि लेखिन्छ। यस्तो अक्षरलाई फाच्छिम भनिन्छ, अघि नै मैले भनिसकेको छु। शब्दको अन्तिममा व्यञ्जन आउँदा तल लेखिन्छ र उच्चारण आधा मात्र गरिन्छ। देख्नुभयो त? यो फाच्छिम भनेको कस्तो भने अब जस्तै नेपालीमा हामीले प्र भन्दाखेरि र तल, प्रको तल र झुन्डिएर आएको हुन्छ, एउटा सिम्बल मात्रै हुन्छ हैन। तर कोरियनमा त्यस्तो काटिएको चाहिँ हुँदैन, अक्षर चाहिँ पूर्ण हुन्छ तर उच्चारण मात्रै आधा हुन्छ है। अब जस्तै ग ख क हो, यो ग ख र यो डबल कन्सोनेन्टको क यो फाच्छिममा झुन्डिएर आउँदाखेरि यसको उच्चारण क गरिन्छ। जस्तै यहाँ हेर्नु त, छेक छेक, अनि त्यसै गरी यहाँ शिक्षा, अनि यहाँ फुअक, अनि त्यसै गरी फाक सक्ता हो, यो झुन्डिएर आएको छ। झुन्डिएर आएको के भयो त? आदि मात्रै उच्चारण भयो। त्यसगरी न झुन्डिएर आयो भने न को अर्थ न नै हुन्छ। जस्तै सान, मुन, सोन, नुन अनि फेन्जी हो, यो पनि न झुन्डिएर आएको छ, न को पनि उच्चारण आदि न हुन्छ। अनि त्यसै गरी त, यो त उच्चारण गर्नुपर्ने धेरै छन्, जस्तै द, स, ज, छ, थ, ह, स। यो यदि फाच्चिममा झुन्डिएर आउँछ भने यसको उच्चारण त गरिन्छ। जस्तै थुत्ता, ओत, यहाँ थुत्तामा हेर्नु त द झुन्डिएर आएको छ हो, द झुन्डिएर आएको छ। अनि त्यसगरी ओत, ओतमा स झुन्डिएर आएको छ। नाथ, नाथमा ज झुन्डिएर आएको छ। कोत, कोतमा छ झुन्डिएर आएको छ। अनि कुत, कुतमा पनि द झुन्डिएर आएको छ हो। अनि फिरादा, फिरादामा ह झुन्डिएर आएको छ है। इत्ता, इत्ता पनि डबल स झुन्डिएर आएको छ। यहाँले पक्कै बुझिसक्नु भएको छ। र अब यो र फाचिममा झुन्डिएर आउँदा यसको उच्चारण ल गरिन्छ हो। जस्तै हेर्नु त खिल, खिल, खिल हो, ल भनेर ल पुरै त होइन, खिल है, माल अनि सोल अनि त्यसै गरी साल हो। यो र फाचिममा झुन्डिएर आएको रलाई चाहिँ हामी ल उच्चारण गर्नुपर्छ है। त्यसै गरी म को हेर्नु त म, फाम, मोम, साम, सोम हो। अनि त्यसै गरी ब र फ झुन्डिएर आएमा त्यसको उच्चारण भने प हुन्छ। जस्तै फाप, इप अनि छाप्ता अनि इप अनि थाप्ता, यो झुन्डिएर आएको छ। थोरै मेरो फोटोले यहाँ छेकिएको रहेछ। फाप, इप, छाप्ता, आप अनि थाप्ता, यिनीहरू पनि यदि ब र फ फाचिममा झुन्डिएर आउँछ भने त्यसको उच्चारण प गरिन्छ। अनि त्यसै गरी अ यदि फाचिममा झुन्डिएर आउँछ भने अ को उच्चारण ङ हुन्छ, तर अन्य ठाउँमा भवेलसँगै मिक्स भएर लगभग लगभग साइलेन्ट नै हुन्छ है। जस्तै ङ झुन्डिएर, यो अ झुन्डिएर आएको छ नि, अ को खाङ, खोङ, पाङ, जोङ, छोङ। ल हेर्नु त यहाँ यो उच्चारण भयो नि हो। यसरी यदि फाचिममा अ झुन्डिएर आउँछ भने त्यसको उच्चारण के गरिँदैछ त? त्यसको उच्चारण ङ गरिँदैछ है त। ल अब यसलाई डिपली अलिक विस्तृत रूपमा बुझौँ है। एकल अन्तिम व्यञ्जन प्रयोग भएका शब्दहरू, word with single final consonant. अब क, यहाँ हेर्नु त मैले अघि उहाँ सुरुमै भनेको थिएँ, जस्तै छेक, छेकको तल फाचिमा के छ? क झुन्डिएर आएको छ, ग झुन्डिएर आएको छ नि हो। ग यदि फाचिमा झुन्डिएर आउँछ भने त्यसको उच्चारण क गर्नुपर्ने रहेछ। छेक हो, छेक भनेको किताब। सुबाक, सुबाक, सुबाक। अब यहाँ पनि ग झुन्डिएर आएको छ, यहाँनिर हेर्नु त यो ग झुन्डिएर आएको छ नि हो। यो के भयो त? अब फाचिमा आउँदाखेरि क भयो है। अब यहाँ खरबुजा है, सुबाक भनेको खरबुजा है। अनि फाक, फाक, ल यहाँ हेर्नु त फाक, यो छ नि डबल कन्सोनेन्टको क झुन्डिएर आएको छ नि हो, के भयो त? फाक्क भयो हैन। फाक्क भनेको बाहिर। फुअक, यहाँ त ख छ, यो ख हो हैन, हामीले अरू बेला पढ्दा त ख भन्छौँ, तर फाचिममा झुन्डिएर आयो भने यसको उच्चारण क गर्नुपर्ने रहेछ। क, फुअक, फुअक भनेको भान्सा कोठा। अनि त्यसगरी न, हेर्नु त न पनि फाचिममा झुन्डिएर आउँदा न नै उच्चारण हुन्छ, यसलाई त खासै गर्नु परेन। जस्तै सान, पहाड, फिन, तितो अनि मान, 10,000, यो न को न नै उच्चारण भयो है त। अनि त्यसै गरी यहाँ हेर्नु त 3 नम्बरमा द, स, स, ज, थ र ह, यो सबै फाचिममा आउँदा यसको उच्चारण के हुँदो रहेछ त भन्दा त उच्चारण हुँदो रहेछ, बुझ्नुभयो? अनि जस्तै यहाँ हेर्नु त द झुन्डिएर आएको छ सुरुमा, ल हेर्नु त द झुन्डिएर आएको छ सुरुमा, खोत, खोत भनेको चाँडै। अनि यहाँ स झुन्डिएर आएको छ, ओ त, त भयो नि हो। अब यसलाई ओस भन्न मिलेन कि, अब यसलाई के भन्नु पर्यो त भन्दा ओत भन्नु पर्यो है। ओत भनेको कपडा। अनि इत्ता, इत्ता भनेको हुनु है, इत्ता भनेको हुनु। त्यसै गरी अब यहाँ हेर्नु त इत्तामा डबल स झुन्डिएर आएको छ हो। अब यो पनि त नै भयो। अब यो इत्ता, अब इत्ता नभएर यो के भयो त इत्ता भयो। अब यो इत्ता कसरी भयो भन्ने कुराहरू चाहिँ हामी पछि फेरि बुझ्नेछौँ है, यसको फेरि अर्को टपिकमा हामी बुझ्नेछौँ। यो इत्ता कसरी खास चाहिँ इत ल स झुन्डेर आयो, त्यो त त भयो मान्नुभयो यहाँले, तर यहाँ त दा हुनुपर्ने हो सर, तर यहाँ ता कसरी भयो भन्नु होला। यसको विषयमा फेरि यहाँले पछि बुझ्नुहुन्छ है। अब यहाँ इत्ता, इत्ता भनेको हुनु। अब यहाँ त नाच, यहाँ ज झुन्डेर आएको छ, अब यसलाई नाच भन्न मिलेन, अब यसलाई के भन्नु पर्यो त नाच भन्नु पर्यो। नाच, नाच भनेको दिउँसो। अब यहाँ त कोत, अब यहाँ छ झुन्डेर आएको छ नि, छ झुन्डेर आइसके पछाडि अब यसलाई हामीले को छ नभनिकन को त भन्नुपर्ने भयो। को त भनेको फुल। अनि यहाँ त फात, फात भनेको बाहिर है। अब यहाँ थ झुन्डेर आएको छ नि, थ झुन्डेर आइसकेपछि फात भनेको बाहिर, यहाँ फोटोले छेकेको छ। अनि त्यस्तै गरी हि उत, ह झुन्डेको छ नि, हि उ ह भन्न मिलेन, अब यसलाई हि उत, हि उत भनेको ह अथवा केही हैन, हि उत भनेको ह, बुझ्नुभयो। अब यो यहाँले पक्कै पनि बुझ्नुभयो फाचिमा झुन्डेर आउने द स स ज छ र ह को विषयमा, र माथिका न अनि क, क अनि क अनि ख, यो पनि बुझ्नुभयो। अब थोरै अगाडि बढौँ है त। अब र हेर्नु त, र पनि यदि फाचिममा झुन्डिएर आयो भने र को उच्चारण हामीले ल गर्नुपर्छ। जस्तै यहाँ फल, फल, फ र नभनेर अब हामीले के भन्नुपर्ने भयो त फल भन्नुपर्ने भयो। फल भनेको सजाय हो, फल भनेको सजाय। यल, यल भनेको 10। अब यर नभनेर यल भन्नुपर्ने भयो यसलाई, यल भनेको 10। अनि त्यसै गरी मल्दा, मल्दा, अब अघि उहाँ त पछाडि आउँदाखेरि ता उच्चारण गरेका थियौँ, तर यहाँ चाहिँ दा उच्चारण गरेका छौँ भन्ने पक्कै पनि यहाँलाई डाउट लाग्छ भने त्यो हामी पछिल्लो टपिकमा बुझ्नेछौँ। यो टपिकमा भने फाचिमको नियम मात्रै बुझौँ है त। अनि मल्दा, मल्दा भनेको टाढा हुनु। त्यस गरी 5 नम्बर हेर्नु त, 5 नम्बरमा म, म यदि फाचिममा झुन्डेर आउँछ भने म को उच्चारण म नै गरिन्छ। जस्तै फाम राति, मोम शरीर, होम बसन्त है, यो म नै उच्चारण हुन्छ, यसलाई खासै डिपली जानु परेन। अब ब र फ यदि फाचिममा झुन्डिएर आउँछ भने त्यसको उच्चारण प गर्नुपर्ने भयो। यहाँ पनि थोरै कन्फ्युजन छ नि। अब यहाँ त फा ब नभनेर अब हामीले यसलाई के भन्नुपर्ने भयो त फा प भन्नुपर्ने भयो। फाप, फाप भनेको भात। फाचिममा अब मैले त थोरै लामो तपाईँहरूलाई बुझाउनलाई फा प भने है, तर यो फाप हुन्छ है, प चाहिँ आदि हुन्छ है। फाप कुनै पनि अक्षरको तल फाचिममा झुन्डिएर आएको अक्षरको उच्चारण चाहिँ आदि हुन्छ, यो चाहिँ बुझिराख्नु। पढाउने बेलामा यहाँलाई बुझाउनको लागि मैले थोरै लामो भने तापनि तर उच्चारण गर्दाखेरि फाप यसरी नै आदि चाहिँ हुन्छ है। फाप, फाप भनेको भात। अनि साप, साप भनेको साबेल। थाप, थाप भनेको उत्तर। यफ, ल हेर्नु त यहाँ फ झुन्डेर आएको छ नि, फ पनि अब फाचिममा आइसके पछाडि प उच्चारण भयो कि ब र फ यदि झुन्डिएर आएको खण्डमा त्यसको उच्चारण प हुन्छ। यो चाहिँ नोट, यसरी नोट गर्नु कि तपाईँले बुझ्नलाई। अनि साप, साप भनेको साबेल, यो थाप उत्तर भइहाल्यो। यफ, यफ भनेको छेउ। अनि आप, आप भनेको अगाडि। इप, इप भनेको पात हो। अब 7 नम्बर हेरौँ है। अ, अ यदि फाचिममा झुन्डेर आउँछ भने त्यसको उच्चारण ङ गरिन्छ, यो त अघि नै भनेको थियौँ हामीले हैन। जस्तै यङ भनेको शून्य, यङ भनेको शून्य, ङ छ नि यहाँ, अ झुन्डेर आएको छ, त्यही भएर अब यो अ यदि फाचिममा झुन्डेर आउँछ भने त्यसको उच्चारण ङ गर्नुपर्छ। अनि फ्याङ, फ्याङ भनेको रोग। म्याङ, म्याङ भनेको जान। पक्कै पनि यो फाचिमसम्म आइपुग्दाखेरि यहाँहरूले धेरै कुराहरू सिकिसक्नु भयो जस्तो मलाई लाग्छ र आगामी दिनमा आउने भिडियोहरू पनि हेरेर यहाँले लगभग लगभग जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ त्यहीँ बसेर नै कोरियन भाषा सिकेर इक्जाम दिन सक्नेसम्म हुनुहुन्छ जस्तो मलाई आशा लाग्छ। त्यसको लागि यहाँले यो च्यानल सब्सक्राइब गर्नुभएको छ भने यहाँलाई धेरै धेरै धन्यवाद छ। यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिहाल्नुहोस्।
किनभने अब यो डेली वाइज क्लास हो, दिनदिनै छोटो छोटो भिडियो लिएर आउँछु, तर धेरै उपयुक्त भिडियो हुनेछ यहाँहरूको लागि। किनभने लामो धेरै पढाएर यहाँलाई पनि बुझ्न गाह्रो, अब यति यो फाचिमकै विषयमा यहाँले बुझ्न लगभग लगभग एक दिनभरि नै लाग्छ, यहाँले धेरै मेहनत पनि गर्नुपर्छ। त्यही भएर मैले छोटो छोटो चुट्ट यहाँलाई छोटो मिठो बनाएको छु। आशा छ यहाँले यो भिडियोलाई सक्दो सेयर गर्नुहुनेछ, साथीभाइहरूसँग माझ पुर्याउनु हुनेछ भन्ने आशासहित एडभान्स पढ्न चाहनुहुने विद्यार्थीहरूको लागि एन्जल कोरियन भाषा युट्युब च्यानललाई सर्च गरेर तोरण सरको भिडियो हेर्न सक्नुहुन्छ भने बेसिकमा त यहाँ हुँदै हुनुहुन्छ। हस्त, फेरि भोलि अर्को अङ्कमा भेट हुने बाचासहित आजको यस अङ्कबाट यहाँहरूकै कोरियन भाषा प्रशिक्षक म रामकुमार, एन्जल कोरियन भाषा चाबहिल शाखाबाट म रामकुमार भण्डारी पनि आजको यस अङ्कबाट बिदा हुन चाहन्छु। नमस्ते।